This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
हेलो हजुर,
हजुर नमस्कार।
नमस्कार सर।
हजुर शुभ नाम?
विनोद,
हजुर विनोदजी कताबाट होला?
म दाङबाट।
हजुर भन्नुहोस् विनोदजी, डाक्टर साहब यहीँ हुनुहुन्छ, के कस्तो समस्यामा हुनुहुन्छ?
हजुर सर, यो मेरो कस्तो छ भन्नुहुन्छ भने यो जो लिङ्ग छ टाउको भन्दा अलिकति तलबाट यो नसामा गुच्छा गुच्छा भए जस्तो छ छाम्दाखेरि, यो चाहिँ अलिकति टेढोपन, अझ जस्तो लिङ्ग ठाडो भयो भने टेढोपन देखिन्छ।
कडापन आउँदा।
समस्या मेरो त्यति न दुख्ने न केही पनि गर्दैन, खालि छाम्दाखेरि मात्र त्यो नसाहरू गुजुल्टो परे जस्तो, नसाहरू खुम्ची परे जस्तो। हजुर,
म तपाईँको यो प्रश्नको जवाफमा जटिलता म देख्दिनँ, किनभनेदेखि लिङ्गको जुन पछाडिपट्टि अथवा अगाडिपट्टि तपाईँले जुन नसाहरू देखिन्छ भन्नुभयो, ती नसाहरू
नसा देखिन्न कि छाम्दाखेरि गुजुल्टी परेको।
त्यो गुजुल्टा जस्तो
गुजुल्टी परेको जस्तो जुन देखिन्छ त्यो चाहिँ
गुच्चा जस्तो भन्नुभयो।
हजुर सर,
गुच्छा जस्तो देखिन्छ भन्नुभयो, त्यो चाहिँ
हजुर छाम्दाखेरि यो नसाहरू गुजुल्टा परेको अनि अलि लिङ्ग चाहिँ ठाडो भयो भने अलिकति
हजुर।
टेढोपन छ।
अब त्यसमा म तपाईँलाई यसको जवाफ दिन्छु। तपाईँको जुन गुजुल्टा जस्तो परेको नसाहरू हो, धेरैजसो अवस्थामा व्यक्तिहरू यसमा कन्फ्युजन हुन्छन् र यो प्रश्नहरू हामी कहाँ हाम्रो चिकित्सा दिने ठाउँमा क्लिनिकहरूमा पनि यस्तो आइरहेको हुन्छन्। त त्यो नसा चाहिँ भेनहरू अर्थात् रगतलाई चाहिँ जुन लिङ्गतिर लैजाने अथवा जुन नसाहरू तिनीहरूलाई आर्टेरी भनिन्छ र आर्टेरी त्यहाँको लिङ्गको चाहिँ जुन अक्सिजन फ्याँकिसकेको र कार्बन डाइअक्साइड लिएको जुन नसा जुन र फेरि मुटुतिर फर्किने रगतको नसा हो त्यसलाई भेन भनिन्छ। आर्टेरीहरू भित्रपट्टि मांसपेशीमा बसेको हुन्छन् जसले लिङ्गको उत्तेजनामा महत्त्वपूर्ण भूमिका खेल्छन् र त्यो आर्टेरीमा रगत बगेको कारणले लिङ्ग उत्तेजित हुन्छ भने लिङ्ग उत्तेजित हुने प्रमुख कारण त्यो आर्टेरीमा रगत बढ्नु र जुन भेनहरू हो त्यो चाहिँ फर्किने रगतलाई रोकिनु हो। त यो मैले किन भनेको भनेदेखि उत्तेजित अवस्थामा तपाईँको त्यो गुजुल्टाहरू चाहिँ नदेखिएको हुनुपर्छ। मेरो तपाईँको जति प्रश्न मैले तपाईँले पठा दिएको सूचना अनुसार जति बुझेँ त्यसअनुसार लिङ्ग चाहिँ शिथिल भएको बेला तर त्यो गुजुल्टाहरू बढी देखिन्छ, किनभने त्यो भेनहरू चाहिँ बाहिर छालामा हुन्छन्, पातलो छाला हुन्छ लिङ्गको, त्यसले गर्दाखेरि चाहिँ त्यो भेनहरू चाहिँ गुजुल्टो परेर बसे जस्तो, जुका जस्तो अथवा गुजुल्टिएको जुकाहरू जस्तो भएर अथवा चाहिँ त्यो चाहिँ छालामा देखिन्छन्। त्यस कारणले त्यसमा तपाईँ कन्फ्युज हुनुभएको हो कि जस्तो मलाई लाग्यो, किनभने तपाईँले दुख्छ, दुख्दा पनि दुख्दैन भन्नुभएको छ। र अर्को कुरा उहाँले के सोध्नुभयो प्रश्न,
त्यही टेढो हुने।
टेढोपन, त्यो प्रश्न तपाईँको अलिकति बढी सान्दर्भिक छ। टेढोपनमा पनि तपाईँको के छ भनेदेखि धेरै व्यक्तिहरूको लिङ्गमा टेढोपन आएकोमा धेरै व्यक्तिहरू चाहिँ आत्तिएको देखिन्छ, तर त्यसमा एउटा अवस्था अलिकति डेन्जरस अवस्था अथवा हामीले समाधान गर्नुपर्ने अवस्था, चिकित्सकीय ध्यान पुर्याउनु पर्ने अवस्था के हो भनेदेखि पाइरोनिज डिजिज अथवा पाइरोनिज भन्ने जुन एउटा चाहिँ अवस्था हुन्छ, त्यसमा के हुन्छ भने लिङ्गमा कुनै पनि किसिमको एउटा दाना जस्तो भेटिन्छ बाहिरबाट र त्यो दानादेखि गेडा जस्तो बाहिरबाट छाम्दाखेरि पनि भेटिन्छ र त्यसमा चाहिँ त्यसबाट त्यहाँभन्दा अगाडिपट्टि लिङ्ग चाहिँ बाङ्गे जस्तो हुन्छ। यसको विगतमा केलाउँदै जाँदाखेरि, हिस्ट्री लिँदै जाँदाखेरि हामीले कतिपय अवस्थामा कोही चोटपटक लागेको पनि हिस्ट्री पाउँछौँ, कतिपय अवस्थामा त्यस्तो कुनै पनि हिस्ट्री हुँदैन या पेसेन्टले बिर्सिसकेको अवस्था पनि हुन्छ। तर त्यस्तो भएको अवस्थामा तपाईँलाई त्यो लिङ्ग त्यसो भएर लिङ्ग बाङ्गिएको भएदेखि तपाईँलाई अलिकति दुख्नुपर्ने हो, त्योसँग दुखाइ चाहिँ फेरि सम्मिलित हुन्छ। यहाँ पनि दुखाइ नभएको कारणले तपाईँको जुन लिङ्ग बाङ्गिएको अथवा लिङ्ग चाहिँ बाङ्गो भएको भन्नुभयो त्यो चाहिँ सधैँ सामान्यत अवस्थामा उत्तेजित लिङ्ग पनि एकदमै भर्टिकल 90 डिग्रीमा बस्न सक्दैन, कुनै न कुनै एकातिर चाहिँ त्यसले आड लिने गर्दछ र ठ्याक्कै लिङ्ग चाहिँ 90 डिग्रीकै अवस्थामा एकदम स्ट्रेट नभएर अलिकति बाङ्गिएको पनि हुनसक्छ। तपाईँको दुखाइ नभएको, तपाईँको अन्य कुनै लक्षणहरू नभएको हुनाले म तपाईँले यसमा धेरै चिन्ता गर्नुपर्ने देख्दिनँ। तर जुन अवस्थाहरूमा मैले भनेको भन्दा बाहिरको समस्याहरू छ, जहाँ पेन दुखाइ पनि छ र अन्य कुनै सम्भोगको बेलामा चाहिँ त्यो नसाहरू खुल्दैनन् अथवा पहिलेभन्दा अलिकति त्यो गुजुल्टाहरू अलिक खुलेर जाँदैन भने त्यस्तो अवस्थामा तपाईँले यौन चिकित्सा सल्लाह गर्नु उपयुक्त हुन्छ।
नमस्कार हजुर, स्वागत छ।
हजुर, मेरो समस्या डाक्टर साहबलाई। डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
यो मेरो खास एउटा प्रोस्टेटको समस्या छ एउटा, अर्को चाहिँ यो यौनसँग सम्बन्धित, यौन सम्पर्कसँग सम्बन्धित पनि समस्या छ।
हजुर हजुर।
प्रोस्टेट चाहिँ बढ्ने क्रममा छ डाक्टर साहब मेरो। मैले औषधि पनि खाइराखेको छु।
कति वर्ष हुनुभयो उमेर? उमेर कति होला तपाईँको?
मेरो उमेर म 51 पुगेर 52 लाएँ।
हजुर हजुर।
अनि त्यो प्रोस्टेट बढ्न नदिनलाई मैले सुनेको त्यो नसा जुन प्रोस्टेटमा जोडिएको नसा हुन्छ त्यो काटेर अपरेसन गरेपछि अनि बढ्न पाउँदैन भन्ने सुनेको थिएँ। त्यो सही हो कि गलत हो, त्यो एउटा प्रश्न भयो। अर्को प्रश्न अलिकति मेरो यो यौन चाहनामा अब निकै नै कमी के, अनि यौन चाहनामा नि कमी भएको हुनाले यो उमेरको कारणले हो या अरू नै कारणले हो, त्यो विषयमा पनि यसो जानकारी पाऊँ भनेर।
हजुर हजुर, ठिक छ।
हजुर हजुर।
तपाईँको पहिलो प्रश्नको म उत्तर दिन चाहन्छु। पहिले त्यो के भने तपाईँको प्रोस्टेट ग्रन्थि सम्बन्धी, प्रोस्टेट ग्रन्थीमा जुन नजिकैको नसा काटिएर भन्नुभयो, त्यो तपाईँको यदि प्रोस्टेट ग्रन्थीको साइज बढेको रहेछ भनेदेखि त्यो first grade, second grade, third ग्रेडसम्म बढ्छ र तेस्रो ग्रेडसम्म बढेको रहेछ भने प्रोस्टेटलाई काटेर फाल्नुपर्ने जरुरत बरु आउन सक्छ। तर कुनै प्रोस्टेटको नजिकैको नसालाई काटेर प्रोस्टेट ग्रन्थि जो चाहिँ बिनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट भनिन्छ, दुई किसिमको छ, एउटा क्यान्सरस अलग्गै भयो, क्यान्सरस इन्लार्जमेन्ट अफ प्रोस्टेट आफ्नै ठाउँमा अलग्गै हुन्छ, त्यसको जाँच्ने र त्यसको उपचारको तरिकाहरू अलग्गै हुन्छ भने बिनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट चाहिँ धेरैजसो तपाईँको उमेरभन्दा बढी अथवा विभिन्न व्यक्तिहरूलाई भइरहेको हुन्छ। त्यो कति ठुलो हो त्यसको आधारमा औषधिहरू गर्दा निको हुने र अपरेसन गर्नुपर्ने विभिन्न किसिमको हुन्छन्। तर कुनै नसा काटेर तपाईँको चाहिँ त्यो त्यस्तो अवस्थामा यदि चाहिँ धेरै ठुलो प्रोस्टेट भइसकेको हो भनेदेखि प्रोस्टेट सम्पूर्णलाई या त पिसाबको नलीबाट त्यो चाहिँ यन्त्र छिराएर दूरबिनबाट हेरेर चाहिँ काट्ने ट्रान्स युरेथ्रल प्रोस्टेटोमी पनि हुने गरेको छ। जे होस्, कुनै पनि शल्यक्रियाद्वारा त्यसलाई चाहिँ हटाउन सकिन्छ र त्यो हटाउनु पर्ने हुन्छ। तर तपाईँले जुन भन्नुभयो त्यो कुन चाहिँ नसालाई काटेर बढ्दै गरेको प्रोस्टेटलाई रोक्ने भन्ने कुरो, त्यो चाहिँ तपाईँले सुन्नुभएको मात्रै हो, त्यसमा सत्यता, वैज्ञानिक रूपमा सत्यता छैन। अब जहाँ तक अर्को कुरा बरु उपचारको लागि चाहिँ बढिसकेको प्रोस्टेटलाई चाहिँ सम्पूर्ण रूपमा फाल्नु जरुरी हुनसक्छ। अर्को तपाईँको जुन यौन उत्तेजनामा कमी आएको भन्नुभयो, त्यो कमी आएको विभिन्न कारणले हुनसक्छ। तपाईँको उमेरमा 50-52 वर्षको भए तापनि तपाईँको सक्रियता अर्थात् यौन सम्पर्क राख्ने चाहिँ पटकमा कमी आए पनि क्वान्टिटेटिभ र क्वालिटेटिभ भनेको गुणात्मक तपाईँको यौन व्यवहार भयो, तपाईँले यौन गर्दाखेरि तपाईँको लामो समय टिक्ने, तपाईँले आफूले चाहे जति टिक्ने, फोरप्ले गर्न अथवा प्राक्रीडा गर्न सक्ने, आफूले भनेको बेला आफूलाई चाहना भएको बेलामा र अर्थात् आफ्नो पार्टनर पनि सन्तुष्ट भएपछि स्खलन हुने या लिङ्ग चाहिँ आवश्यकता परेको बेलामा उठ्ने सजिलोसँग, त्यस्तो किसिमको त्यो उठाइ चाहिँ रहिरहने, बिचमै शिथिल नहुने, त्यस्तो हुने जुन प्रक्रिया हो त्यो प्रक्रियामा चाहिँ गडबडी हुने चाहिँ विभिन्न कारणहरू हुन्छन्। त्यो कारणहरूमध्ये मानसिक कारणहरू तपाईँको तनाव भयो, अनि खानपिनको कुराहरू, जस्तो मैले मेन मेन कुराहरू लिँदैछु, जस्तो चाहिँ सुर्ती अथवा यो सुर्तीजन्य अन्य प्रोडक्टहरू, सिगरेटहरूको सेवनहरू बढी भयो भनेदेखि त्यसको कारणले पनि हुन्छ र मानसिक तनावको कारणले पनि बढी हुन्छ। मानसिक तनाव र तपाईँले यो मानसिक रोग सम्बन्धी कुनै औषधिहरू खाइरहनु भएको छ अथवा त्यस्तो रोगबाट ग्रसित हुनुहुन्छ भने त्यो बेलामा पनि हुनसक्छ भने शारीरिक रूपमा तपाईँको चाहिँ विभिन्न हर्मोनहरूको चाहिँ, किनभने मान्छेको दिमागमा यौन चाहना आएपछि त्यसले हर्मोनहरू रिलिज गरेर हर्मोनहरूको सम्मिश्रणद्वारा कुनै हर्मोन चाहिँ बढी भयो भनेदेखि यौन चाहना घट्ने अवस्था पनि हुन्छ। उदाहरणको लागि प्रोल्याक्टिन हर्मोनको एउटा कुरा आयो भने कुनै हर्मोन चाहिँ कम भएको कारणले पनि यौन चाहनामा चाहिँ कमी आउँछ, उदाहरणको लागि टेस्टोस्टेरोन हर्मोन। त्यस्तो विभिन्न किसिमको, जस्तो अब कुनै हर्मोन चाहिँ सेक्स प्रधान हर्मोन हुन्छन् तर अरू अङ्गलाई पनि प्रभाव पार्छन्, जस्तो टेस्टोस्टेरोन भयो जसले कि हाम्रो चाहिँ यौन चाहनामा प्रथम प्रभाव बढी प्रभाव पार्छ र मांसपेशी र हाडको विकासमा पनि त्यसले काम गर्छ भने जस्तो थाइरोइड हर्मोन भयो, त्यसले थाइरोइडको चाहिँ काम बढी गर्छ, तर त्यसको बढी कमी हुँदाखेरि यौन सम्पर्कमा फेरि शिथिलता आउन सक्दछ। त्यस कारणले कतिपय यौन प्रधान हर्मोनहरू हुन्छन् र कतिपय चाहिँ अन्य हर्मोन, अन्य विषयसँग जोडिएका हर्मोनहरूले पनि त्यसको घटी बढीले पनि फेरि यौन क्रियालाई चाहिँ शिथिल बनाउन सक्छ। यिनीहरूको ब्यालेन्स, यिनीहरूको सन्तुलन मिलेन भने त्यस्तो हुन्छ। त अघि नै मैले भने जस्तै एउटा प्रश्नको जवाफ मैले भनेको थिएँ, पाइरोनिज डिजिज भन्ने जुन चाहिँ लिङ्गलाई बाङ्गो पार्ने त्यहाँबाट केही कडा देखिने त्यस्तो अवस्थामा पनि यो चाहिँ लिङ्गमा उत्थान नहुने, कडा नहुने हुन सक्दछ। र यसका विभिन्न कारणहरू छन्। अब यो छोटो कार्यक्रममा धेरै व्याख्या गर्नुभन्दा तपाईँलाई मैले मुख्य मुख्य कारणहरू बताएँ। अन्य कारणहरूको लागि म फेरि अरू कार्यक्रममा पनि बताउँदै जानेछु।
डाक्टर साहब, जस्तो उहाँले एजको कारणले पनि हो कि भन्ने क्वेसन छ।
हो, यसको कारणले मैले राम्रो कुरा, यसको कारणले त के भनेदेखि उहाँको चाहिँ गुणात्मक र सङ्ख्यात्मक रूपमा उहाँ पहिले दिनमा दुईचोटि सम्पर्क गर्न सक्थ्यो भने अब तपाईँ उहाँले हप्तामा 3-4 चोटि गर्न सक्नुहोला, तर गुणात्मक चाहिँ अब बढ्ने बेला भयो। यतिखेर उहाँको यौन सम्पर्क क्षमता घट्ने बेला भइसकेको छैन, बरु गुणात्मक रूपमा राम्रो हुने तर सङ्ख्या चाहिँ कम हुने। पहिले जस्तो दिनै पछि अथवा एक दिनमा दुईचोटि तिनचोटि यौन सम्पर्क गर्ने भन्ने कुरा चाहिँ कम हुँदै जान्छ, सङ्ख्या चाहिँ कम हुँदै जान्छ, तर गुण चाहिँ झन् बढ्नुपर्ने, उहाँको अनुभव उहाँको उसले गर्दाखेरि झन् बढ्नुपर्ने उमेर हो यो।
हजुर नमस्ते दिदी।
हजुर, स्वागत छ, भन्नुहोस्, शुभ नाम भन्न मिल्छ भने।
शुभ नाम नभन्नु होला।
ठिक छ, भन्नुहोस्, समस्या जिज्ञासा के छन्?
हजुर।
डाक्टर साहब यहीँ हुनुहुन्छ।
हजुर 15 दिन भयो होइन, मेरो गर्लफ्रेन्डसँग चाहिँ यौन सम्पर्क भएको थियो होइन, अनि त्यो कन्डम फुट्यो होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यसको अर्को दिनदेखि मेरो चाहिँ त्यो लिङ्गको त्यो टुप्पोको छेउमा नसा चाहिँ एउटा दुख हल्का हल्का दुखेको थियो अर्को दिन। अनि त्यसपछि त्यो खुट्टा त्यो दुख्दै दुख्दै खुट्टाको कान छेउमासम्म दुख्छ, बेला बेलामा एकदम पोल्छ क्या नसा।
हजुर हजुर।
अनि त्यो के भएको होला भनेर।
अब तपाईँको प्रश्नमा अलिकति तादात्म्यता म किन देख्दिनँ भनेदेखि तैपनि तपाईँले आफ्नो समस्याहरू व्यक्त गर्नु, म त्यसलाई जोड्ने कोसिस गर्छु। पहिलो त तपाईँले के भन्नु, तपाईँले यौन सम्पर्क गर्नुभयो आफ्नो यौन साथीसँग र फुट्यो र कन्डम फुट्यो, त्यो एउटा समस्या भयो तपाईँको। त्यो समस्याको तपाईँले समाधान खोज्नु भएको हो भने त्यसको तपाईँले 4-5 दिनभित्रैमा त्यसको चक्की जुन पाइन्छ त्यो सेवन गर्नुभएको हुन्थ्यो। अब 15 दिन भइसकेपछि गर्भ रह्यो भने त्यसै किसिमको हामी उपचारमा जानुपर्ने हुन्छ। यद्यपि तपाईँले त्यो प्रश्न गर्नुभएको छैन, तर मैले अन्य दर्शकहरूको जानकारीको लागि पनि यो र तपाईँकै पनि त्यो प्रश्न छुटेको हो भनेदेखि त्यसको बारे लागि मैले भनेको। अब अर्को कुरा चाहिँ के भने तपाईँले जुन यौन कार्य गरिसकेपछि जसमा कन्डम चाहिँ फुटेको थियो, त्यो कन्डम फुटेको पछि तपाईँले लिङ्गको एउटा भागमा टुप्पाको छालामा भन्नुभएको छैन दुख्न थालेर त्यो चाहिँ खुट्टातिरसम्म दुखिरहेको छ जुन भन्नुभयो, त्यो कुराको जुन तपाईँको कन्डम फुटेको यौन सम्पर्कसँग सम्बन्ध म देख्दिनँ।
हजुर हजुर।
त्यो कारणले त्यो भएको हुन सक्ने सम्भावना छैन, त्यो अलग्गै समस्या हो। अब यसको लागि विस्तृत रूपमा तपाईँले काउन्सेलिङ, यौन विशेषज्ञसँग काउन्सेलिङमा जानु तपाईँले उपयुक्त हुन्छ। तपाईँलाई भ्रम पनि परेको हुनसक्छ अथवा तपाईँले यथार्थ रूपमा तपाईँलाई कुनै नसामा, तर खुट्टाको नसाले अथवा ढाडको नसाहरूले यौनाङ्गमा पनि सप्लाई गर्ने गर्दछन्, त्यस आधारमा कुनै सम्बन्ध हुन सक्छ कि भनेर हेर्नुपर्ने हुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।